गण्डकी प्रदेश उहाँ यही प्रदेशप्रति उहाँको सदाशयता मात्र उहाँको यो गरिमामय उपस्थितिलाई हार्दिकतापूर्वक सम्मान गर्न ताजी आसीन गण्डकी प्रदेशका माननीय ज्योति सङ्घको केन्द्रीय सचिव लगायत बन्धुहरू, स्टाफ कर्मचारी साथीहरू सबैमा अब अपराह्नकालीन गर्नुहोस्। अझ हामी एकदम अवसरमा यो क्षणमा उपस्थित भएका।
जुनियर साथीहरू थुप्रै छन्, उनीहरू भन्छन् नि मुख्यमन्त्री। मलाई एकपटक चाहिँ मुख्यमन्त्री भएर सङ्घीयता कार्यान्वयनको ढोका खोल्ने मन छ, किनभने सङ्घीयतालाई मैले धेरै लडेको हो। म आफैले अभ्यास गर्नु छ तल गएर समस्या कहाँनिर हुँदो रहेछ, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ प्रदेश पहिला चाहिँ यो प्रदेश सानो सरकारलाई चलाउन त ठुलो सरकार चलाउन चाहिँ इच्छा राख्ने हो कि सानो सरकार चलाएर चाहिँ त्यहाँबाट अनुभव लिनुपर्छ हामीले भनेर म यहाँ आएको। यहाँ आउँदाखेरि वास्तवमा मैले जिन्दगीमा म अब विद्यार्थीकालदेखि गर्ने भने त 27 सालदेखि गर्दाखेरि म 8 क्लासमा पढ्दाखेरि त्यहाँदेखि लागेको म होइन, पछाडि चाहिँ हाम्रो 32 सालदेखि गर्ने हो भने कलेज लाइफदेखि गर्ने हो भने 50 वर्ष पुग्यो। यो 50 वर्षको अवधिमा मैले धेरै चाहिँ अरब अबरब घाम पानी सब खाएको बेरेको। म बिचमा छोडेको भए त म मुख्यमन्त्री हुन्थेन होला नि। बिचमै म हिँडेँ थाकेर हिँडेँ छोडेको भए म आज मन्त्री पनि हुन्थेन होला, या पार्टीको महासचिव पनि हुन्थेन सक्नु थिएन होला। त्यस कारणले सफलता प्राप्त गर्नुको लागि चाहिँ मेरो अनुभवले के भन्छ भने निरन्तरता र धैर्यता जरुरी छ सफलताको लागि। तपाईँहरूको चाहिँ आफ्नो चाहिँ के अरे कर्मचारीको करियरमा होस्, अरू सोसल चाहिँ एक्टिभिटिजको करियरमा होस्, पोलिटिकल करियर जे जे भन्नुहोस्, निरन्तरता र चाहिँ धैर्यता अत्यन्तै एकदमै आवश्यक चिज रहेछ। हिसाबले पार्टीको चाहिँ के अरे सचिव, त्यतिखेर सचिव भन्ने चलन त अध्यक्ष होइन, बौद्धलासी अधिवेशनमा अधिवेशन भएको म निरन्तर केन्द्रीय सदस्य नभइन्जेलसम्म पार्टीको सचिव थिएँ। त्यतिखेरको चाहिँ अनुभव एउटा चाहिँ पृथक खालको छ। छोडी प्रदेशको केन्द्रीय सदस्य भएर फेरि पार्टी विभाजनको बेला काम गरेको एउटा अनुभव होला। अनि त्यो जनयुद्धसँग चाहिँ हिंसाको सङ्घर्ष गर्नेसँग चाहिँ शान्तिपूर्ण सङ्घर्षको रणनीति लिएको पार्टीको चाहिँ नेता कार्यक्रम कसरी सामना गर्नु पर्यो त्यसको छुट्टै अर्को अनुभव छ होइन। केन्द्रीय मन्त्री पनि भएँ म। केन्द्रीय मन्त्री भएर मैले धेरै सिकेकै रहन्छु। म यहाँ मुख्यमन्त्री भएपछि मैले थाहा भयो, म 16 महिना भएको पर्यटन मन्त्री होइन। यद्यपि पर्यटन मन्त्री 16 महिना हुँदाखेरि मेरो अनुभव केही पनि थिएन, स्टेट के हो, राज्य के हो, सरकार के हो भन्ने कुरो धेरै थाहै थिएन। म मन्त्री भएँ। अब मैले प्रचार पनि गर्न जानिनँ भन्छु मैले, किनभने मेरो पार्टीको महासचिव माधव कुमार नेपालजी हुनुहुन्थ्यो। उहाँले 63, 64, 65मा गरेको काम हामी एउटै पार्टीमा हुँदाखेरि 71 सालमा चाहिँ मैले भन्दाखेरि उहाँलाई चाहिँ आजको नारायण हिटी, आजको हनुमान ढोका दरबार, पाटन ढोका दरबार या हनुमान ढोका दरबार या चाहिँ गोर्खा दरबार या नारायण नुवाकोट दरबार एकै दिनमा छवटा दरबारको श्रीपाद स्वर्गीय श्रीपाद महाराज राजको नामको लाल पूर्जा नेपाल सरकारको नाममा मैले बनाएको नि कमरेड संस्कृति मन्त्रीको हिसाबले भनेको हो र कमरेड भन्नुभयो। हो त, त्यो पार्टीले त्यसको चाहिँ अनरसिप पनि लिएन, मैले पनि प्रचार गर्न जानिनँ। पुर्खाले भनेको कुरो त मैले काम गर्नै सकेको हुन्छ नि त। जसले बोल्न जानेछ, बोल्न जान्दछ उसको चाहिँ पिठो पनि बिक्छ, जसले बोल्न जान्दैन उसको चाहिँ बोल्न सक्दैन उसको चामल पनि बिक्दैन भन्ने त पुर्खाले त्यसै भनेर हिँड्छ नि त। के पनि भनेको थियो भने भर्खर सिक्दा सिक्दै मलाई के लाग्यो भनेदेखि पोखरामा चाहिँ भैरवमा एयरपोर्ट बनाउने भन्ने सन्दर्भ चल्दाखेरि एयरपोर्ट बनाउने नीतिको निर्णय गर्दै होइन, अरू ठुलो चाहिँ के अरे कमसेकम 50-60वटा चाहिँ जहाज एकैपटक अट्ने, दुईवटा रनवे भएको चाहिँ फुल फ्लेज टाइपको चाहिँ इन्टरनेसनल एयरपोर्ट एउटा त चाहिने होला भोलिको दिनमा। मेरो पालामा नहोला, मेरो छोराको पालामा नहोला, नातिको पालामा त चाहिन्छ होला नि, नातिनीको पालामा त चाहिन्छ होला भनेर निजगढ एयरपोर्ट पनि त्यो बेला निर्णय गरेको एउटा महत्त्वपूर्ण चाहिँ ऐतिहासिक निर्णय थियो। तर दुईवटा एयरपोर्ट बनाएको छ, तर आजको दिनसम्म दुःख यसमा छ कि त्यो सञ्चालन गर्न सकेन। हामीले साउनको अन्तिम हप्तामा होला, हामी असार 31 गते सरकार बनेको, साउनको अन्तिम हप्तामा निर्णय के गरेको थियो भने 20 बुँदे कार्ययोजना बनाएर पोखरा र चाहिँ गौतम बुद्ध एयरपोर्ट भएर पोखरा एयरपोर्ट चाहिँ पोखरालाई चाहिँ सञ्चालन गर्ने भनेर भनेको। आजसम्म त्यो कार्यान्वयन हुन सकेको छैन। कथा धेरै आइराखेको हुन्छ, के भाषण धेरै भइराखेको हुन्छ, तर त्यो किन आउँदैन आज, किन चाहिँ भएको छैन?
त्यो हामीले समीक्षा गरिरहेको छौँ। अब सम्भवतः यो चाहिँ फेरि पनि हामी सरकारको तर्फबाट जे चाहिँ कार्ययोजना बनाएको थियो त्यो कारणको लागि चाहिँ लाग्छौँ भन्ने म यहाँसँग अनुरोध गर्न चाहन्छु। मैले भनेको गण्डकीमा आइसकेपछि सिकेको विषय के हो भनेदेखि शिक्षा लिएको भौतिक पूर्वाधारको विकास नभइकन उत्पादन उत्पादन पनि बढ्दैन, रोजगारी पनि सिर्जना हुँदैन, गरिबी पनि घट्दैन, धेरै कुरा हुँदैन। यो सुशासन कायम गर्ने कुरा पनि त्यसको कन्ट्रिब्युसन हुन्छ, राजाको के अरे मुलुकको राजस्व पनि बढ्दैन। त्यो चाहिँ सिकेको मैले यहाँ एउटा कुरा चाहिँ सिकेको। अर्को कुरा चाहिँ हाम्रो भिजन चाहिँ जे छ, कमसेकम मुलुक बनाउने मान्छेले मुलुक चिन्नु पऱ्यो। मुलुक कस्तो बनाउँछ भने उसको कमसेकम हुनु पऱ्यो नि त। 25 वर्षभित्र के हुन्छ, 15 वर्षभित्र के गर्न सकिएला, 5 वर्षभित्र के गर्न सकिएला, चल्दै चलाउँदै हिँड्दैछ पार्लियामेन्ट चाहिँ टाइपको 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 टाइप आजको दिनसम्म त्यही स्टाइल छ हाम्रो काम गर्ने तरिका। त्यसमा चाहिँ अलिकति केपी ओलीले चाहिँ बिचमा चाहिँ एउटा चाहिँ मिसन दिएको, 25 वर्षमा नेपाललाई चाहिँ यस्तो बनाउने। थोरै चाहिँ हामी एलडिसीबाट चाहिँ लिफ्ट भएर चाहिँ अहिले ग्रेजुएट भएर अब डेभलपिङ कन्ट्रीमा चाहिँ छौँ। 2026मा चाहिँ हाम्रो एलडिसीको चाहिँ सर्टिफिकेट पाउँछौँ हामीले, निर्णय भएको छ 2016देखि। अब तिमीहरू चाहिँलाई हामीले सहयोग गर्न सक्दैन, सहयोग आउँदैन, तिमीहरू आफै चलाऊ। अनि हामी राज्यले त्यो हेर्ने कि नहेर्ने सबै भनेको 1 करोड दिने निर्णय मैले गरेँ, फाइल यता पल्टिया छ, उतो पल्टिया छ, यतो मानौ त्यो ब्युरोक्रेसी कस्तो छ भने आफ्नै सम्पत्ति दिनु परे जस्तो, आफ्नै आमाको बाउको प्रोपर्टी दिनु परे जस्तो, किन दिने त्यसलाई, किन दिने त्यसलाई भन्छ। त त्यो कामै नगर्ने चाहिँ मास्टरलाई तलब खुवाउनलाई चाहिँ तपाईँको के अरे नचाहिने 6जना विद्यार्थी छ, 8जना मास्टर छ, त्यहाँ किन चाहियो त्यसो पैसा? त्यहाँ तिमीहरू खुरुखुरु पठाउँछौ, जहाँ चाहिँ तपाईँको 80जना मास्टरले चाहिँ 900जना विद्यार्थी पढाउँछ, त्यहाँ किन नपढाउने? ती नेपालका विद्यार्थी होइन, ती हाम्रा छोराछोरी होइनन्। पछि चाहिँ त्यो बल्ल बल्ल त्यो पैसा भयो, उनीहरूले चाहिँ एक खालको चाहिँ टोकन सुरु भयो। मैले त्यो चाहिँ सुपारी बाँडेको थियो। सुपारी बाँड्यो भने तपाईँहरू बुझ्नुहुन्छ नि, बिहेमा चाहिँ त पहिला नै चाहिँ त्यही दिन भोजखाना मासु र भात खाना आउँछ भन्दैन, सुरुमा हामी सुपारी बाँड्छौँ। सुरेन्द्रजीले भन्नुभयो मलाई टाइमै थिएन, म आज हिजो बेलुकै फर्कनु पर्ने थियो होइन, आज त मेरो बिहानैदेखि मिटिङ थियो, मेरो यो टेलिकमको निर्णय गर्नु छ, टेलिकमको बिलिङ सिस्टमको चाहिँ निर्णय भएको छैन, त्यसो अल्झिरहेछ। आज पार्टीको मिटिङ छ, त्यस कारणले म बिहानै जानु थियो। तर म हिमालय आँखा अस्पतालप्रति मेरो चाहिँ माया ममता या त्यसले गरिरहेको काम, तपाईँले पुऱ्याइरहेको योगदान, तपाईँहरू सबैलाई एकपल्ट चाहिँ बालिसको उपलक्ष्यमा कमसेकम राम्रो अस्पताल चलाएको बधाई दिन पाउँछु भनेर म आएको। तपाईँ सबैलाई बधाई छ, तपाईँले जे जे काम गर्नुभएको छ धेरै धेरै बधाई छ। त्यस कारणले चाहिँ अहिले अब हाम्रो डिबी सरले धेरै कुरा भन्नुभयो होइन, पोलिसीमा के चेन्ज गर्नुपर्छ त्यो पनि केही न केही तपाईँले भन्नु पर्यो। अघि चाहिँ अर्थ मन्त्रालयसँग जोडिएको भ्याटको कुरो पनि उठाउनु भएको छ। सन्दर्भमा अर्थमन्त्रीसँग पनि कुराकानी गरौँला। प्रदीप के अरे मन्त्रीज्यूले प्रस्ताव लानु पऱ्यो, प्रदीपज्यूलाई पनि भनौँला त्यसको चाहिँ कहाँ कहाँ समस्याहरू त्यहाँ उठाइरहनु भएको छ। हामी खालि पब्लिक कम्युनिकेसनको लागि मात्रै कुराकानी गर्ने बानी छ, फेरि अहिले हाम्रो मन्त्रीहरूको त्यही, म पनि त्यही गर्छु होला कहिले कहिले, तर म सबको त्यसमा बच्न खोज्छु। के कुरा भन्दाखेरि जनता खुसी हुन्छ भन्ने होइन, के काम गर्दाखेरि जनताको सेवा हुन्छ भन्ने कुरा काम गर्ने होला। हाम्रो वर्किङ स्टाइल त्यहीँनिर चाहिँ के अरे ग्यापिङ छ हाम्रो त्यहीँनिर। अनि के के कुराहरू चाहिँ भन्दै गर्दाखेरि चाहिँ यो गरियो, यो निर्णय गरियो भन्दाखेरि मान्छेको चाहिँ ताली आउँछ, मान्छे खुसी हुन्छ, त्यही मात्रै गर्ने, त्यसको प्रभाव, त्यसको चाहिँ परिणाम भोलिको दिनमा के हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्ने। आज चाहिँ सबभन्दा ठुलो समस्या त स्वास्थ्य क्षेत्र आजसम्म तहसनहसको क्षेत्र भन्छौँ भने अस्तव्यस्त भएको क्षेत्र, शिक्षा क्षेत्र त्यस्तै अस्तव्यस्त छ। हामीले यो सबै यस्तो अस्तव्यस्त चाहिँ यति धेरै रहेछ कि यो अस्तव्यस्त चाहिँ भित्र यसको चाहिँ सुधार कसरी गर्ने भनेर एउटा सुरुमा एउटा प्रारम्भ गरेको हामीले अध्यादेश ल्यायौँ। हामीले अध्यादेश किन ल्याएको म तपाईँलाई भन्छु। संसद चाहिँ बोलाउनु पर्ने थियो हामीले। संसदलाई जागिर दिने त सरकारले हो नि त, बोलाइदिने पनि सरकारले, अन्त्य गरिदिने पनि सरकारले, राष्ट्रपतिको मुखबाट भनाउँछौँ, तर प्रस्ताव सरकारको हुन्छ। यो हो। हामीले कतिवटा विधेयक तयार गरौँ, त्यो विधेयक भएर चाहिँ छलफल चलाउने होला। अरू सार्वजनिक महत्त्वको विषय या चाहिँ अरू विषय त उसको चाहिँ आफ्नो जुरिडिक्सनभित्रको कुरा भयो, तर मुख्य चाहिँ सरकारलाई काम दिने, के अरे संसदलाई काम दिने त सरकारको काम हो। त्यसैले हामीले बैठक त बोलाउनै पर्थ्यो, संवैधानिक प्रावधान बैठक बोलाउनै पर्थ्यो संसदको, तर त्यो बैठक छलेर चाहिँ के अरे अध्यादेश ल्यायो भने चाहिँ व्यापक एकदम चाहिँ प्रचार भयो नि।
त्यस्तो होइन भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ भन्न खोजेँ, किन तपाईँहरूलाई पनि त्यही भ्रम होला। किनभने हामीलाई के लाग्यो भनेदेखि हाम्रो नेपालको चाहिँ यो कार्यशैलीमा हाम्रो ऐन कानुनमा धेरै सुधार गर्नुपर्ने देखियो, एकैचोटि धेरै सुधार गर्नुपर्ने। र हामीलाई चाहिँ के अनुभव पनि छ भने संसदबाट चाहिँ एउटा चाहिँ विधेयक पास गर्नलाई 6 वर्ष लाग्यो। यो अधिवेशन सुरु भएपछि एउटा भ्रष्टाचार निवारण सम्बन्धी पहिलो संसदमा अध्यादेश अस्ति पास भयो। यो कहिले आएको रहेछ? यो 77 सालमा, 76 सालमा मस्यौदा के अरे संसदमा मस्यौदा भएको, 77को सुरुमा चाहिँ संसदमा पेस भएको, 77, 78, 79, 80, 81, 5 वर्ष लाग्यो। एउटा विधेयक 5 वर्ष पास गर्दाखेरि 5 वर्ष लाग्छ। सुशासन कायम गर्नको लागि, प्रवर्धन गर्नको लागि चाहिँ सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि 12वटा कानुनहरूमा संशोधन गर्नुपर्ने रहेछ हामीले। त्यो 12वटा कानुनमा संशोधन नगरिकन चाहिँ सुशासन कायम गर्ने कुरो र सार्वजनिक सेवालाई चाहिँ प्रभावकारी बनाउने कुरोमा सकिँदो रहेनछ। त्यो 12वटा कानुन बनाउँदाखेरि त त्यही हिसाबले भन्दाखेरि त 5 वर्ष लाग्ने भयो या 6 वर्ष लाग्न सक्ने भयो। सुशासन त आजको दिनदेखि चाहिएको छ, भोलिको दिनदेखि चाहिएको छ। सार्वजनिक सेवा प्रभावकारी त जनतालाई चाहिँ आजको दिन भोलिदेखि दिनु पऱ्यो नि। अनि निजीकरणको चाहिँ लगानी मैत्री किन लगानी त अहिले नै बढाउनु परेको छ, आजको दिनमै चाहिँ लगानी ल्याउनु परेको छ, वैदेशिक लगानी या निजी लगानी भित्राउनु परेको छ। निजीकरण ऐन त्यसको बाधक रहेछ, त्यसलाई पनि संशोधन गर्नुपर्ने छ। यो आर्थिक चाहिँ के अरे नियमावली चाहिँ उत्तरदायित्व सम्बन्धी एउटा विधेयक छ, त्यसको चाहिँ संशोधन गर्दाखेरि पनि हामीले चाहिँ समय लाग्ने भयो। अर्को चाहिँ तपाईँको व्यावसायिक प्रवर्धन र चाहिँ यो आर्थिक के अरे लगानी प्रवर्धनको लागि पनि हामीले 11वटा कानुनहरू संशोधन गर्नुपर्ने भयो। एउटा कानुन संशोधन गर्दाखेरि 5 वर्ष लाग्छ, 11वटा 5 सबै एकैचोटि गऱ्यो भने 5 वर्ष लाग्ने होला। व्यवसायको प्रवर्धन त आजै गर्नु परेको छ हामी। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो सबै चिज संसद चाहिँ सुरु हुनुभन्दा अगाडि नै हामीले किन ल्याएको भन्दाखेरि संसद भइरहेको बेला त अध्यादेश ल्याउनै पाइँदैन नि त, संसद नभएको बेला पो अध्यादेश। सरकारलाई अत्यावश्यक चिज यो गर्नु पर्यो भने लाग्यो भने अध्यादेश लिएर ल्याउन पाउँछ कुन बेला? संसद नचलिरहेको बेलामा। यो हाम्रो संवैधानिक प्रबन्ध हो। अनि अध्यादेश ल्याइसकेपछि जुन त्यस पछाडि जुन बोलाउने संसद हुन्छ त्यो संसदमा 60 दिनभित्र त्यो अध्यादेश पास गर्नुपर्छ, पास हुन्छ, पास गराउनुपर्छ। 60 दिनभित्र पास भयो भने त्यो अध्यादेश फेरि निलम्बन पर्छ, त्यो खारेज हुन्छ, त्यो कार्यान्वयनमा आउँदैन। कमसेकम चाहिँ 5 वर्ष लगाउन सट्टा चाहिँ 60 दिनभित्र चाहिँ बनाउन सकियो भने त यो चाहिँ फ्रेमवर्कभित्र राखियो, यो प्रक्रियाभित्र हालियो भने त 60 दिनमा त 2 महिना 3 महिनामा त हाम्रो चाहिँ ऐन कानुन सबै संशोधन हुन्छ, संसदबाट हाम्रो अध्यादेश संशोधन हुन्छ, पास हुन्छ, पास भएपछि प्रतिस्थापन विधेयक बन्छ, प्रतिस्थापन विधेयकमा त्यो सबै कुरा आएपछि हामी 3-4 महिनाभित्र चाहिँ गर्न सक्यौँ भने त यो प्रशासन क्षेत्रको सुधारका कुराहरू, व्यवसायमा चाहिँ प्रवर्धनका कुराहरू, लगानी प्रवर्धनका कुराहरू, निजी चाहिँ लगानी चाहिँ भित्र्याउने कुराहरू सबै गर्न सक्छौँ नि त। अनि हाम्रो समस्या त्यही छ हाम्रो, किनभने पैसा 18 खरबको 18.5 खरबको बजेट छ हाम्रो, तपाईँ ख्याल गर्नुपर्छ, सबैले चाहिँ हेरिराख्नुपर्छ। त्यो हाम्रो चाहिँ भविष्यको लागि बनाएको चाहिँ बजेट हो। त्यो 18 चाहिँ 18.5 खर्ब चाहिँ 18.5 खर्बको बजेटमा 3 खर्ब चाहिँ मात्रै हाम्रो विकासको लागि छुट्याएको छ, पुँजीको खर्च त्यति मात्रै छ। 3 खर्ब हाम्रो चाहिँ तपाईँको विदेशी चाहिँ ऋण र चाहिँ ऋणको ब्याज र साउँ तिर्ने, साउको किस्ता तिर्ने चाहिँ हामी छुट्याउनुपर्छ। हामी चाहिँ 14 के अरे 12 अर्बभन्दा बढी, 12 खर्बभन्दा बढी प्रशासनिक खर्च हुन्छ हाम्रो। यत्रो मन्त्रालय छ, यत्रो चाहिँ सांसदहरू छन्, यत्रो प्रदेश छ, यत्रो कर्मचारी छ, 1 लाखभन्दा बढी ब्युरोक्रेसी छ, 1 लाखभन्दा बढी आर्मी छ, 1 लाख हाराहारीमा पुलिस छ, 65 स्वास्थ्यको कर्मचारी नै एक झन्डै 1 लाखको छ। सबै चाहिँ खर्च यति धेरै, 71% चाहिँ हाम्रो खर्च मात्रै छ। विकासको लागि जम्मा 29% छुट्याएको छ। त्यो 29%भित्र पनि आधा चाहिँ तपाईँको विकासको लागि लिएको ऋण, सरकार चलाउनलाई ऋण तिर्ने पैसामा खर्च हुन्छ।